हेलो गाइज, यतिखेर हामी छौँ आँपगाछीमा र आज हामी बनाउँदैछौँ सिटी सफारी ब्लग। यहाँ हुनुहुन्छ मामा र आज हामी फुल इटहरीसम्मको तपाईँलाई प्याकेज सहितको भिडियोमा आएको छौँ। यहाँ कस्टमरले भन्न सक्नुहुन्छ।
आइहालेँ आइहालेँ आइहालेँ, लाग्दैन, आइसकेँ म त। बस्नु, आइहालेँ, आइसकिसकेँ त। लाग्दैन, ठ्याक्कै कहाँनिर भन् त। ल हो, त्यो बसेर आइहालेँ। अब कति मिनट लाग्छ? 2-3 मिनट पनि लाग्दैन, आइहालेँ। ल हामी आइहाल्यौँ, टेन्सन नगर्नु।
ल गाइज, देखिहाल्नुभयो होला, जब कि हामी आँपगाछीमै छौँ, उहाँले इटहरीमा छौँ भनेर ढाँटिसक्नु भएको छ। हाँस्नु भयो यतिखेर।
यो ड्राइभर हो कि ड्राइभर अलिअलि ढाँटेन भने कहाँ पैसा कमाउन सकिन्छ र भाइ?
हो ल, अब हामी गइरहेको छौँ। यतिखेर बाटो एकदम दामी छ है। यो इटहरी धरानको बाटो एकदम बवाल छ। सरकारले त्यो उहिले राम्रो बाटो बनाएको छ। यो चाहिँ हेर्दाखेरि एकदम विदेशको जस्तो महसुस हुन्छ। हामी यतिको बाटो त्यसको आसपास कहीँ भेट्न सक्दैनौँ। अनि मामा, सफारीहरू कुदाउँदाखेरि चाहिँ कस्तो कस्तो खालको मान्छेहरू फेला पर्छन् कहिलेकाहीँ?
जस्तो पनि भेटाउँछ सफारी कुदाउँदा नि, जस्तो पनि भेटिन्छ, कोही राम्रो पनि भेटिन्छ, कोही नराम्रो पनि भेटिन्छ, कोही
हजुर। अनि जस्तै सफारीहरू कुदाउँदाखेरि टिप्सहरू दिने मान्छे आउँछ कि आउँदैन?
कोही कोही हुन्छ। अहिले 50 कसै 100 रुपियाँ लाग्यो भने 150 पनि दिने हुन्छ कोही कोही।
टिप्सहरू पनि दिन्छ हो र?
कोही अब 200मा लग्यो भने 300 पनि दिने हुन्छन्, कोही 500 लग्यो भने 800 पनि दिने, त्यस्तो हुन्छ।
ल हेर्नुहोस्,
निश्चय चाहिँ होइन, अब त्यो
टिप्स चाहिँ भनौँ न होइन, विदेशमा टिप्स भन्छन्, जुन लाग्ने चार्जभन्दा अलिकति एक्स्ट्रा दिन्छन्।
त्यही भनौँ न।
टिप्सहरू पनि हुँदो रहेछ है सफारीमा। अनि अब यही अनुसारले मामा कहिलेकाहीँ यस्तो कमाइको रेन्जहरू हेर्दाखेरि हाइएस्ट चाहिँ कतिसम्म हुँदो रहेछ, लोएस्ट कतिसम्म हुन्छ?
हजुर, अब लोएस्ट भनेको त कामै नगर्दा त कमाइ नै हुँदैन होइन।
हजुर हजुर हजुर,
जस काम मजाले खटेर गऱ्यो भने 1500, 1800, 2000।
1800 2000 हुन्छ। यहाँ पछाडि देख्नुहुन्छ यतिखेर खाली छ, हामी खाली हिँडिरहेको छौँ।
नेपालमा अब राम्रोसँगले खट्नु भने 80,000 जति कमाउन सकिन्छ महिनामा।
ओ my God, 80,000।
घर परिवार पाल्नलाई दुःख हुँदैन।
ओ my God. ल सोल्टी होटल आइसकेको छौँ। यो चाहिँ Soaltee Western hotel, 5 star hotel. हाम्रो इटहरीदेखि तर्रासम्मको बाटोमा सोल्टी वेस्टर्न होटल पनि भेटिन्छ।
यता गोर्खाली फिटनेस फिटनेस
यता गोर्खाली, यसलाई चाहिँ होटल लाइन पनि भनेर चिन्छ होइन मामा? होटल अथवा रेस्टुरेन्ट लाइनहरू, किनभने यहाँ प्रत्येक चाहिँ घरहरू, प्रत्येक बिल्डिङहरू चाहिँ होटल अनि क्याफे यस्तै यस्तै कुराहरू मात्रै छ।
होटल।
यतापट्टि छ 72 क्याफे। अनि यो सफारी दिनभरि बिहानदेखि बेलुकासम्म जुन कुदाइराख्दाखेरि जिउहरूमा थकान चाहिँ कतिको हुन्छ?
थकान त 2 क्विन्टलको भारी बोकेभन्दा धेरै खट्या थकान।
त्यस्तो हुन्छ?
थकान गाह्रो होइन,
जस्तै हेर्दाखेरि मान्छेले सजिलो बुझ्छन्, तर त्यो सजिलो छ कि छैन?
सजिलो छैन, धेरै गाह्रो छ, धेरै गाह्रो।
धेरै गाह्रो छ सफारीमा, धेरै गाह्रो छ। अनि जस्तै कच्ची बाटो आयो भने
कच्ची बाटोमा त झन् धेरै समस्या, सवारी पनि भाँचिने डर, अनि मान्छेको जिउ पनि हल्लिने डर,
धेरै समस्या है। हो।
गाह्रो हुन्छ।
अनि अहिलेसम्म तपाईँ जस्तै सफारी यत्रो कुदाइराख्दाखेरि कहिलेकाहीँ यसो सामान्य चोटपटक लाग्ने अथवा सामान्य यसो ठोकिने ओर्ने त्यस्तोमा पर्नुभएको छ कि छैन?
अहिलेसम्म त्यस्तो भएको छैन।
अहिलेसम्म भएको छैन। ल, धेरै राम्रो कुरा, अहिलेसम्म उहाँले सेफ राइड गरिरहनु भएको छ। हामी नभन्दै हलगडा पनि आइसकेको छौँ। आजको हाम्रो सफारीको यात्रा एकदम फलदायी हुँदैछ है। हलगडा हामी आइपुग्यौँ झन्डै 4 मिनटमा। हलगडामा त दामी फ्लड लाइट पनि हालेको रहेछ। अर्को दाई तुफान आउँदैछन्। अनि यो सफारीहरू कुदाइराख्दाखेरि कहिलेकाहीँ कार पो किनेर कुदाउँ जस्तो लाग्छ कि लाग्दैन?
त्यो त कार होइन, हेलिकप्टरै कुदाउँदा लाग्छ नि, तर पैसा हुँदैन, अब के गर्नु।
त्यो भएर है। यो इटहरीमा जताततै सफारी नै सफारी, लाइनै सफारी नै सफारी देखिन्छ। मोटामोटी ठ्याक्कै कति जति चाहिँ होला नि इटहरीभित्र कुद्ने? जस्तै इटहरी यो उपमहानगरभित्र खनारदेखि लिएर कान्छी चोक, यो चाहिँ नि तररा, यो सबैभित्र कुद्ने कति जति सफारी होला
इटहरीमा ठ्याक्कै यति नै छन् भनेर चाहिँ थाहा छैन।
एउटा मोटामोटी?
एउटा मोटामोटी 10देखि 15 हजारको रेसियोमा होला सबै।
My God,
20 number वडाभरि सबै। अनि बाहिरको सफारी पनि आउँछ नि त, जस्तै अब
10देखि 15 हजार सफारी छ।
किनभने अब विराट चोकदेखि पनि आउँछन्, कच्यादेखि आउँछ, खोर्सानीदेखि आउँछ, त्यहाँदेखि यता दुबी, चार, त्यहाँदेखि थुक्पा भयो, आउँछ। उतै पर निमोरेदेखि पनि आउँछन् होइन, यता काला बजारपट्टिबाट आउँछन् सफारीहरू, भनेको सुनसरी जिल्लाभरिबाट आउँछन् सफारीहरू। अनि त्यो आउँदाखेरि लगभग सेन्टरमा मेरो अनुमान है, फेरि फिक्स ठ्याक्कै यति नै भन्दा त होइन, 10 देखि 15 हजारको रेसियोमा होला।
किनभने इटहरी सेन्टर पऱ्यो नि त। अनुमान। अनि यसको चाहिँ के के हुन्छ सिस्टम चाहिँ कुदाउने?
यो सिस्टम भनेको त त्यस्तो खासै हुँदैन, तर
जस्तै यो हातको के हो त, दाहिने हातको
यो त बाइकको जस्तै एक्सिलेटर हो, एक्सिलेटर बढाउने हो, यहाँ तल खुट्टामा ब्रेक हुन्छ, अनि यो अब कन्ट्रोल मात्रै भयो अर्को हातले, अनि यो लुकिङ ग्लास भयो, अर्को लुकिङ ग्लास भयो।
एक्सिलेटर बटाएर मात्रै कुदो होइन त, खुट्टा ब्रेक, अर्को हातले कन्ट्रोल मात्रै, यता लुकिङ ग्लास।
अब यो मेरो चाहिँ सिसी क्यामेरा पनि थियो, अहिले भाँचिएर यो बिग्रेको छ।
ए सिसी क्यामेराले चाहिँ कता हेर्ने?
ब्याक हेर्ने, ब्याक गर्दाखेरि
ब्याक पनि हेर्न मिल्थ्यो?
सिसी क्यामेराले हेर्ने।
ए
अनि तपाईँको त्यस्तै छ, अरू केही सोध्न बाँकी छैन।
अनि तपाईँले जस्तै बुढाबुढीहरू आउँदा गर्दाखेरि सफारीमा कतिको सहुलियत गरिदिनुहुन्छ अथवा के के सुविधाहरू दिनुहुन्छ?
बुढाबुढी भनेर धेरै बिरामी हुनुभयो, बिरामी हुनुभएको मान्छे भयो, अशक्त भयो, अब कसैले पैसा छैन भन्नुभयो भने ठिकै छ, पैसा नभए पनि म लगिदिन्छु होइन।
जस्तै अशक्त मान्छे कोही मान्छे चाहिँ छन् भने। हजुर
अब पैसा हुँदाहुँदै बुढो बुढो मान्छेलाई चाहिँ अब नदिँदा पनि म लिन्न, छैन भने नदिनु भन्छु।
हजुर,
अब कोही अब विद्यार्थीहरू पनि हुन्छन्, पैसा छैन भन्यो भने म तिनीहरूलाई छुट गरिदिन्छु।
त्यस कोही कोही त तपाईँको छुट गरिदिनुहुन्छ।
अब आफ्नै जाने बाटो पऱ्यो भने त भइहाल्यो, नजाने बाटो पर्दा पनि तिनीहरूलाई म छुटै गरिदिन्छु।
जस्तै यो सफारी तपाईँको कुदाएको सफारी चाहिँ अरूभन्दा अलिकति के कुराले चाहिँ युनिक छ अथवा कसरी चिन्ने, थोरै के फरक छ देख्नुहुन्छ आफ्नो सफारीमा?
त्यस्तो युनिकै चाहिँ छैन। अब
थोरै केही जस्तै तपाईँको पहिचान ठ्याक्क यत्रो सफारीहरूको भिडमा तपाईँको मानिलिउँ राखिरहेको ठाउँमा ठ्याक्क चिन्ने एउटा पहिचान गर्ने चाहिँ के छ?
मेरो अब अरू सबैको पर्दा चाहिँ माथि बाँधेको हुन्छ, मेरो पछाडिको पर्दा झारेको छ, रातो सफारी छ।
ओ पछाडिको पर्दा तपाईँको झारेको हुन्छ है, पछाडिको पर्दा झारेको छ।
मेरो प्रायः झारिरहेको हुन्छ।
हामी आइपुग्यौँ हिमालयन ब्याङ्कनिर,
मान्छे
इटहरी गोर्खा अगाडि ठ्याक्क यो इटहरीको गोर्खा। पहिला यहाँ लिफ्ट चढ्न आउँथ्यो मान्छेहरू है।
ल अब हामी यहाँनिर
ल यो रह्यो हाम्रो इटहरीसम्मको यात्रा। फाइनल्ली हामी इटहरी आइसकेको छौँ है। ल यता इटहरीको गोलो चोक। अब हामी यहीँसम्म आयौँ। हाम्रो भ्लग अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। तपाईँ के भन्न चाहनुहुन्छ लास्टमा?
केही छैन, ठिक छ।
ल thank you so much.